नमस्ते आदरणीय दर्शक साथीहरूमा हृदयदेखि फेरि पनि न्यानो स्वागत। यो हो सिक्यू टिभी च्यानल। आदरणीय साथीहरू, आजको भिडियो टपिकमा चाहिँ मेरा आदरणीय साथीहरूलाई म तपाईँ हामीलाई कुनै पनि भिडियोहरू एडिट गर्नु पर्यो भने र मोबाइलमा सबैभन्दा सजिलो कुन चाहिँ एप एडिटिङ एप प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन चाहन्छु, जुन कि तपाईँले फ्रीमा निशुल्क तपाईँले आजभोलि किनेमास्टर युज गर्नुभयो भने त्यसले प्याड भर्सन मागिरहेको छ अथवा फ्रीमा पाउनुभयो भने त्यसले चाहिँ वाटरमार्क चाहिँ दिइरहेको हुन्छ। त्यस्तो भिडियोमा तपाईँले गएर एडिट गर्नुभयो भने त्यहाँबाट चाहिँ यो एप्सबाट डाउनलोड गरिएको रहेछ भनेर सबैलाई त्यो वाटरमार्क आएपछि साह्रै नराम्रो देखिने अथवा नमज्जा लाग्ने जस्तो अनुभव हुन्छ, होइन त आदरणीय साथीहरू? त्यस्तो नहोस् भन्नको लागि एकदमै सजिलो फ्रीमा र हजुरले चाहेभन्दा बढी सेवा सुविधा भएको एउटा यस्तो तपाईँको एन्ड्रोइड मोबाइल फोनमा तपाईँले त्यस एपको माध्यमबाट भिडियो एडिट गरेर आफूलाई मनपर्ने म्युजिक, भिडियो तथा विभिन्न भिडियोहरू चाहिँ तपाईँले एडिट गरेर बनाउन सक्नुहुन्छ। तपाईँ युट्युबर साथीहरू, टिकटकको साथीहरू लगायत विभिन्न भिडियो एडिटिङ सम्बन्धी काम गर्नको लागि तपाईँहरूलाई अत्यन्तै प्रभावकारी यस्तो एउटा एपको बारेमा तपाईँलाई म भन्न चाहन्छु र त्यो एप्स डाउनलोड गर्ने तरिका र त्यसमा गएर भिडियो कसरी एडिट गर्ने भन्ने एकदमै म छोटकारीमा छिटो र सरल तरिकाले बताउन चाहन्छु है त। आदरणीय साथीहरू, मैले तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। सबभन्दा पहिला तपाईँलाई मैले यहाँ अलरेडी डाउनलोड गरेर राखिसकेको छु र त्यो एप हो, म यहाँ तपाईँलाई देखाउन चाहन्छु भिएन है आदरणीय साथीहरू, यस भिएन। अब जाउँ यो भिएनलाई कसरी पहिला डाउनलोड गर्ने। तपाईँ पहिला यहाँ यो प्ले स्टोर भन्नेमा जानुहोस्, यो प्ले स्टोरलाई ओपन गर्नुहोस्। यसरी यो प्ले स्टोरमा गएर प्ले स्टोरलाई ओपन गर्नुहोस्। यहाँ गएर सर्च भन्ने बटनमा सर्च गर्नुहोस् र यसरी सर्च गर्नुहोस् र यहाँ गइसकेपछि तपाईँले यहाँनिर सर्च एप भन्ने ठाउँमा गएर सर्च गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँले भिएन भन्ने सर्च गर्नुहोस् र तपाईँले सजिलै भेट्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोस् र यो तल्लो देखिराख्नु भएको छ, सबैभन्दा अगाडि तपाईँले यहाँनिर गएर यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। यहाँ मैले अपडेट भनेर दिइरहेको छ, किन अपडेट भनेर दियो भन्नुहुन्छ भने आदरणीय साथीहरू, र अपडेट भनेर किन भन्यो भन्नुहुन्छ भने मैले पहिला नै डाउनलोड गरिसकेको छु, त्यसै कारणले यसले अपडेट भनिरहेको छ है। ल, यसलाई एकचोटि अपडेट पनि गरिदिउँ होइन, तपाईँले आफै सिक्न सक्नुहुन्छ। यसलाई अपडेट गरौँ। अपडेट गरिसकेपछि होइन, यसलाई इन्स्टल भने जस्तै हो। मैले यदि यसलाई इन्स्टल गरेको थिइनँ भने यसरी इन्स्टल पनि गर्नुपर्ने हुन्छ र केही समय लिन्छ र 100% भइसकेपछि यो चाहिँ इन्स्टल भएर बस्छ र त्यस पछाडि यस्तो तरिकाले तपाईँको इन्स्टलिङ हुँदैछ। र अब यसलाई तपाईँको मोबाइलमा गएर तपाईँले यसलाई एडिटिङको लागि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यस भिएनलाई प्रयोग गर्नको लागि तपाईँसँग म्युजिक तपाईँले सेभ गरेर राख्नु पर्यो र आफूलाई मनपर्ने भिडियो र भिडियो सिनहरू पनि तपाईँले राख्न सक्नु पर्यो। त्यसपछि तपाईँले ओपनमा थिच्ने र ओपनमा थिचिसके पछाडि यहाँ यस्तो भनेर आउँछ। मैले केही भिडियोहरू एडिटिङ गरिसकेको हुनाले यहाँनिर मेरो केही ब्याकअपहरू देखाइरहेको छ। तपाईँले गएर यहाँनिर यो प्लस भन्नेमा थिच्नुहोस् र यसरी थिचेपछि यहाँ न्यू प्रोजेक्ट भनेर चाहिँ नि यहाँनिर न्यू प्रोजेक्ट भनेर चाहिँ आइरहेको छ र यो न्यू प्रोजेक्टलाई तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यसरी तपाईँले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ आदरणीय साथीहरू। र तपाईँले यहाँनिर यसरी यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँलाई कुन चाहिन्छ, कुन भिडियो चाहिन्छ, कुन फोटो चाहिन्छ अथवा कस्तो म्युजिक चाहिन्छ त्यो पनि म तपाईँलाई सबै सिकाइदिन चाहन्छु। जस्तो कि आदरणीय साथीहरू, यहाँनिर म एउटा सपोज that एउटा भिडियो चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। यो एउटा भिडियोलाई म तपाईँहरू समक्ष एडिट गरेर देखाउन चाहन्छु है आदरणीय साथीहरू। जस्तो कि यहाँनिर एउटा भिडियो छ, त्यो नाचेको भिडियो अथवा एउटा यस्तो एउटा भिडियो म लिन चाहन्छु। यसरी भिडियोहरू कुन भिडियो मनपर्छ त्यसरी तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ। जस्तै जस्तै यसरी तपाईँले एउटा भिडियोहरू देख्न सक्नुहुन्छ। जस्तै म यो भिडियोलाई यहाँ ल्याउन चाहेँ होइन आदरणीय साथीहरू, जस्तै अब यो भिडियो यस्तो छ होइन। अब यो भिडियोलाई तपाईँले एडिट गर्नको लागि, यो भिडियोलाई तपाईँले एडिट गर्नको लागि यसरी एडिट गर्नुपर्ने हुन्छ। अथवा मैले यसलाई यहाँ म्युजिक फेर्न पर्यो भने यसलाई अफ गरेँ, यहाँ म्युजिकमा गएँ। म्युजिकमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो लाइब्रेरीमा गएर, म्युजिकको लाइब्रेरीमा गएर यहाँ कुनै पनि एउटा म्युजिक सेलेक्सन गर्नुपर्ने हुन्छ। ल हेर्नु होला आदरणीय साथीहरू, अब यस्तै अब यसलाई यहाँनिर काटेर अब यसलाई तपाईँको चाहिँ यसलाई फास्ट बनाउनु पर्यो भने तपाईँले यहाँ गएर यसरी पनि गर्न सक्नुहुन्छ। अब यो भिडियोलाई फास्ट बनाउनको लागि हेर्नुहोस् है त आदरणीय साथीहरू, यसरी फास्ट बनाउन सक्नुहुन्छ। अब यसैलाई धेरै स्लो बनाउनु पनि तपाईँले सक्नुहुन्छ। ल हेर्नु होला, ल सुरुबाट हेर्नु, ल हेर्नु होला होइन साथीहरू। अब यस्तै गरी यहाँ गएर फिल्टर अप्सनहरू छ होइन, तपाईँलाई जस्तै कुन मनपर्छ होइन, अब यस्तो किसिमको भयो होइन। अब यहाँ गएर तपाईँले चाहिँ यहाँ भोल्युमहरू बढाउने, अब होइन यसलाई बढाउने, यसरी भोल्युम बढाउने घटाउने भयो। अब यसलाई यो क्रप्ट गर्ने भयो होइन, यसरी होइन। अब यसरी चाहिँ नि यसरी क्रप गर्न पनि सकिन्छ होइन आदरणीय साथीहरू। यस्तो तरिकाले अब कति हुन्छ होइन, यसरी क्रप गर्न पनि सकिन्छ होइन। जस्तै यसरी क्रप गर्न पनि सकिन्छ होइन। अब यसलाई चाहिँ नि यो अनावश्यक भिडियो भएकोले यसलाई काट्न सकिन्छ। अब यस्तै यहाँनिर विभिन्न किसिमको चाहिँ नि तपाईँको रोटेट भन्ने छ, यसरी घुमाउन नि सकियो होइन। अब जस्तै यहाँ मिरर भन्ने छ, यसरी पनि गर्न सकियो होइन। अब यहाँनिर यस्तो छ, यो भन्ने छ, बोर्डर भन्ने छ तपाईँको। अब बोर्डर तपाईँ कस्तो लाउन सक्नुहुन्छ, यो सबै किसिमको बोर्डर छ। अब यहाँ ब्लर भन्ने छ तपाईँको होइन, यो कति ब्लर गर्ने भन्ने पनि छ होइन, कति ब्लर गर्ने भन्ने पनि छ यहाँनिर होइन आदरणीय साथीहरू। यस्तो तरिकाले होइन, अब यो ब्लरलाई नन गरिदिउँ होइन। अनि त्यस पछाडि तपाईँको ओपरसिटी भन्ने छ, ओपरसिटीले तपाईँको कालो, पुरै कालो, अनि त्यहाँदेखि ओभरसिटी होइन 100 पार्दाखेरि यस्तो क्लिन आइरहेको छ होइन। अब यहाँ गएर तपाईँको यो जुम इन भन्ने छ, यस्तो गर्नुभयो भने यस्तो होइन, यस्तो गर्नु ठुलो आउनेवाला छ होइन। होइन आदरणीय साथीहरू, अब एक्सटर्नल युज म्युजिक होइन, म्याग्निफायर भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ कहाँ लगेर तपाईँले चिन्ह हाल्नुहुन्छ अथवा त्यसको काम पनि यसले गरिरहेको हुन्छ होइन है आदरणीय साथीहरू। अब जस्तै तपाईँको यहाँनिर होइन विभिन्न किसिमको अप्सनहरू छ यहाँनिर होइन, क्रप छ, स्पिड छ, अनि ट्रिम छ। जस्तै तपाईँको अब यहाँनिर अर्को केही हाल्नु पर्यो भने जस्तै तपाईँको अब यो होइन यसरी यसलाई चाहिँ यस्तो गर्नु पर्यो, यस्तो छ होइन आदरणीय साथीहरू। अब यसलाई चाहिँ नि होइन आदरणीय साथीहरू, अब यस्तो तरिकाले यो सबै चाहिँ तपाईँको चाहिँ नि यो सबै चाहिँ तपाईँको चाहिँ नि यो यहाँनिर चाहिँ सबै तपाईँको अप्सनहरू छ। अब जस्तै यहाँ क्रोमा की भन्ने छ होइन, अब यसलाई बढाउने घटाउने होइन, यस्तो कस्तो बनाउने होइन, यस्तो बनाउने, क्लियर बनाउने घटाउने सबै छ। विशेष गरी चाहिँ यो चाहिँ अब मैले यसलाई चाहिँ होइन खास यस्तो बनाउन चाहेँ, यस्तो बनाउन चाहेँ, यस्तो बनाउन चाहेँ होइन, यस्तो बनाउन चाहेँ, यो बाटोलाई मैले यस्तो बनाउन चाहेँ भने होइन आदरणीय साथीहरू, विशेष गरी हरियो ब्याकग्राउन्डमा यो राम्रो हुन्छ होइन, यस्तो छ होइन। अब यस्तो छ। विशेष गरी तपाईँले अब यो ट्रिम सम्बन्धी भन्ने चिज पनि तपाईँले जानिहाल्नुहुन्छ होइन, तपाईँले यो सबै कुरा जानिहाल्नुहुन्छ होइन। अब जस्तै यहाँनिर मेन चाहिँ तपाईँको चाहिँ नि यहाँनिर टेक्स्ट लेख्ने भन्ने पनि यहाँ छँदैछ, तपाईँलाई कस्तो चाहिन्छ होइन। जस्तै होइन अब यहाँनिर हेर्नु होला होइन, यहाँ चाहिँ तपाईँको लेख्ने अप्सनहरू आइदिन्छ होइन। यहाँनिर तपाईँको अब लेख्ने अप्सन आइदिन्छ यहाँनिर हैन। जस्तै हेर्नु त वीरेन धीरेन हैन। अब यहाँनिर कलरहरू छ यस्तो हैन, कुन किसिमले गर्नुहुन्छ, कत्रो बनाउनुहुन्छ हैन। अब यसलाई तपाईँको चाहिँ यहाँनिर गएर तपाईँले विभिन्न किसिमको साइजहरू दिन सक्नुहुन्छ हैन। यहाँनिर स्टाइल छ, स्पेसिङ छ, कस्तो गर्ने हैन भन्ने बारेमा यहाँ सबै छ। तपाईँको कस्तो अक्षरलाई स्टाइल विभिन्न स्टाइलमा हैन, यहाँनिर सबै नै छ आदरणीय साथीहरू। यस्तो तरिकाले एकदम राम्रो र सजिलो तरिकाले यहाँ गर्न सकिन्छ। सबै यहाँनिर धेरै स्टाइलहरू छ। जस्तै अब अक्षर हेर्नु त धीरेन एन्ड वीरेन हैन भनेर अब यहाँनिर चाहिँ अक्षरहरू चेन्ज गर्न पनि सकिन्छ हैन। अब जस्तै लाइटिङ हैन, अनि यस्तो तरिकाले अब यो उसको कुरा भयो हैन। अब यो चाहिँ नि साइजको कुरो पनि भयो हैन। ल यस्तो तरिकाले मजालेसँगले गर्न सकिन्छ। अब तपाईँले चाहिँ नि यहाँनिर एउटा कुरो के पनि छ भने आदरणीय साथीहरू, यो ओरिजिनल भयो हैन। अब यो 9.16 भनेको टिकटकको भयो। अब यो 1.1 भनेको पनि यस्तो आउँदो रहेछ हैन। अब यो 16.9 भनेको चाहिँ 16.9 भनेको चाहिँ यो चाहिँ युट्युबको चाहिँ विशेष गरी साइज हो। अब यो 4.5 केमा युज हुन्छ त्यो मलाई थाहा भएन हैन। अब यहाँ सबै विभिन्न साइजहरू छ हैन। यस्तो तरिकाले अब यो 21.5 मा यस्तो हुँदो रहेछ। यहाँ धेरै साइजहरू पनि छ हैन आदरणीय साथीहरू। अब विशेष गरी हामीले चाहिँ युट्युब बनाउने भएको हुनाले युट्युबको लागि चाहिँ यस्तो हुन्छ। अब यो भिडियो पनि तपाईँको चाहिँ ठाडो हुन्छ हैन। अब यस्तो तरिकाले हैन, अहिले यो चाहिँ मैले ओरिजिनलमै राखिदिएँ हैन। अनि यस्तो छ है आदरणीय साथीहरू। अब यस्तो छ हैन। यस्तो तरिकाले यो विभिन्न फङ्सनहरूमा, विभिन्न साइजहरूमा, विभिन्न उसहरूमा, जस्तै अब यहाँबाट हैन विभिन्न अरू अरू एडिट गर्नु, विभिन्न किसिमको जतिवटा भिडियोहरू एडिट गर्न पनि सकिन्छ हैन। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तै भिडियोहरू पनि यहाँनिर जे पनि तपाईँले जोड्न सक्नुहुन्छ, यसलाई फास्ट बनाउन सक्नुहुन्छ, यसलाई चाहिँ नि स्लो बनाउन सक्नुहुन्छ, स्लो मोसन बनाउन सक्नुहुन्छ। स्टाइल तपाईँको चाहिँ नि हरियो ब्याकग्राउन्ड कलरहरू राखेर चाहिँ तपाईँले चाहिँ विभिन्न एडिटहरू, सिनहरू राख्न सक्नुहुन्छ है आदरणीय साथीहरू। यस्तो छ हैन। विभिन्न किसिमको राखेर तपाईँले चाहिँ नि गर्न सक्नुहुन्छ। मोटामोटी तपाईँको चाहिँ यहाँबाट तपाईँले चाहिँ नि युट्युबको थम्बनेलहरू चाहिँ युट्युबको चाहिँ नि लोगोहरू डिजाइन गरेर टेक्स्टबाट ल्याउन सक्नुहुन्छ भने यहाँनिर भोइसहरू यहाँ अब यसरी राख्न सक्नुहुन्छ।
देउतालाई भागी खाउँ कसम मनैमा माया।
यस्तो तरिकाले है आदरणीय साथीहरू, यो भिएन भनेको एकदम राम्रो, सजिलो र एन्ड्रोइड मोबाइल फोनमा चाहिँ एकदमै राम्रो, सुइटेबल, कम्फर्टेबल, सजिलो र पैसा नपर्ने निःशुल्क एप हो। यो तपाईँ हामी सबैलाई मोबाइलमा अत्यन्तै प्रभावकारी, बिना वाटरमार्कको चाहिँ हामीले सेवा लिन पाउँछौँ। जस्तै तपाईँले क्यानमास्टर अरू अरू पनि तपाईँले अलिकति पैसा खर्च गर्नुपर्ने हुन्छ र फ्रीमा तपाईँले चाहिँ नन प्याड भर्सनहरू युज गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँलाई चाहिँ वाटरमार्क दिन्छ। त्यो वाटरमार्क भनेको चाहिँ ओहो यो एपबाट आएको रहेछ भनेर कस्तो नराम्रो देखिने हुन्छ नि होइन आदरणीय साथीहरू। त्यस कारणले धेरै कुराहरू मैले यहाँनिर अप्सन बाई अप्सन छ, धेरै टाइम लाग्ने भएको हुनाले छोटो विधिहरू सिकाएँ। अब लास्टमा तपाईँलाई मैले चाहिँ यो भिडियो साइजहरू कुनमा साइज गर्नु मन लाग्छ, युट्युबको भए युट्युबको, टिकटकको भए टिकटकको, अन्य साइज भए अन्य साइजको गरेर तपाईँले यहाँनिर एरो देख्नुहुन्छ नि, जस्तै तपाईँले चाहिँ यहाँ देख्नुहुन्छ नि, यो भनेको चाहिँ यहाँ जाने, त्यहाँ क्लिक गर्ने, त्यहाँ गइसकेपछि तपाईँले यस्तो यहाँ गएर तपाईँले।